सम्बन्धमा पनि सरकारले निर्णय गरी संसदमा व्याख्यात्मक घोषणा जुन गर्यो, त्यो भनेको हामीले त्यो सम्झौतालाई कुन रूपमा हामीले बुझेका छौँ त्यसको अर्थ त्यही नै र त्यो सहित हिजो संसदले पारित गर्यो। त्यसमा विपक्षी दलको प्राविधिक कारण, उहाँहरूको अन्य मुद्दाका कारणले औपचारिक सहभागिता नभए तापनि उहाँहरूको पनि यसमा सहयोग रह्यो भन्ने हामीले बुझेका छौँ र समग्रमा अपवाद बाहेक सबैको सहयोगबाट संसदले एमसीसी परियोजनालाई जुन पारित गरेको छ, यसले देशमा रहेको भ्रम र अन्यलको माहौललाई समाप्त गरेको छ। र यो क्रममा हाम्रो पार्टी सभापति, देशका प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीको सुझबुझपूर्ण प्रस्तुति,
बोले किन? को बोल्यो?
परिपक्वता र धैर्यताले यो बिन्दुमा समझदारीका साथ, सहमतिका साथ यो बिन्दुमा पुगेर यो परियोजनालाई संसद मार्फतबाट अनुमोदन गर्ने आधार सिर्जना भयो।
ओ भाइ बोल्नु।
त्यसको लागि हामी पार्टीको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र अहिले समग्र नेपाली जनताले पनि नेपाली काङ्ग्रेसको सुझबुझपूर्ण निर्णय र नेतृत्वको प्रशंसा गरिराखेका छन्। नेपाली काङ्ग्रेस पार्टीले निरन्तर यथार्थ कुरो, सत्य कुरो, सत्तामा बाहिर भए पनि सत्ताभित्र भए पनि एक नाससँग हामीले राखिराख्यौँ। त्यसलाई पनि नेपाली जनताले प्रशंसा गरेका छन् र नेपाली काङ्ग्रेस पार्टी नै एउटा यस्तो पार्टी हो जसले परिपक्व निर्णय गर्छ र निर्णय गरिसकेपछि त्यसमा उभिन्छ भन्ने सन्देश पनि गएको छ। यो क्रममा गठबन्धनमा सम्मिलित सबै दलहरूको जुन सहयोग रह्यो त्यसका प्रति पनि नेपाली काङ्ग्रेस पार्टी उहाँहरूलाई धन्यवाद दिन चाहन्छ र सँगसँगै विपक्षी दलको मैले अघि पनि भने प्राविधिक रूपमा उहाँहरूको यो प्रक्रियामा सहभागिता नभए तापनि उहाँहरूको पनि यसका प्रति जुन सकारात्मक दृष्टिकोण थियो त्यसका प्रति पनि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण नागरिक समाज र आम नागरिकहरूले पछिल्लो समयमा यो एमसीसी को विषयमा जुन अन्यल थियो, भ्रम थियो, त्यसलाई चिर्न जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र भ्रमको पर्दा बिस्तारै गिर्दै गयो, उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र समग्र संसदलाई, संसद सदस्यहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, पार्टीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र जति बाँकी अझै केही भ्रम, अझै अफवाह छन् भने त्यसलाई पनि नेपाली काङ्ग्रेस पार्टीले निरन्तर त्यसलाई चिर्ने कोसिसमा हामी नेपाली काङ्ग्रेस पार्टी लागिरहन्छ। र जो अझै पनि यस विषयलाई लिएर नकारात्मक दृष्टिकोण राखिरहनु भएको छ उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो शुद्ध विकास सहयोग हो, विकास परियोजना हो, यसको अरू कुनै मकसद छैन। त्यो कुरालाई हामीले व्याख्यात्मक घोषणामा पनि उल्लेख गरेका छौँ। एमसीसी को मूल डकुमेन्टमा पनि त्यो स्पष्ट रूपमा उल्लेख छ। शुद्ध विकास सहयोग हो, हामीलाई चाहिएको विद्युत प्रसारण लाइन र सडक परियोजनामा मूलत यो खर्च हुँदैछ र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ। अनुदान सहयोगमा यस्तो हुँदैन थियो।
जुन सहयोग हामीले अनुदान सहयोग दिँदै आएका छौँ, त्यहाँ त्यसरी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्दै ऋणमा समेत त्यही देशको ठेकदारलाई हामीले स्वीकार गर्दै आएका छौँ। त्यस अर्थमा मलाई लाग्छ यसले एउटा नयाँ नजिर पनि आफ्नो ओनरसिपको हिसाबले पनि, प्रतिस्पर्धा र ट्रान्सपेरेन्सीको हिसाबले पनि यो नयाँ नजिर यसले चाहिँ स्थापित गर्छ र भविष्यमा नेपालमा आउने आर्थिक सहयोगका सन्दर्भमा पनि मलाई लाग्छ थप पारदर्शिता सुनिश्चित गर्ने, नेपालको आवश्यकता र स्वार्थ र नेपालको स्टेक होल्डरको यो ओनरसिप र सँगसँगै बढीभन्दा बढी नेपालको म्यान पावर, सामग्रीको उपयोग हुनेतर्फ पनि मलाई लाग्छ यसले एउटा नजिर स्थापित गर्छ भन्ने हामीलाई लागेको छ। साथै केही आशंका हिजो संसदमा पनि व्यक्त भयो कि यो खालि कागजको खोस्टो हो, उनीहरूले यसलाई चाहिँ स्वीकार्दैनन् भन्ने जसको अभिव्यक्ति जुन आएको छ, त्यस सम्बन्धमा पनि अमेरिकी सरकारले यसलाई स्वागत गरेका छ र हाम्रो जुन बुझाइ यो समझदारीको बारेमा जुन हाम्रो बुझाइ हो, त्यो बुझाइ त्यो व्याख्यात्मक घोषणामा उल्लेख छ र हाम्रो बुझाइ र उहाँहरूको बुझाइ यो चाहिँ सम्झौतामा जे उल्लेख छ त्यो बुझाइमा समानता पनि स्थापित भएको छ। त्यसले गर्दाखेरि यो आयोजना अगाडि बढ्ने सुनिश्चितता यसले सुनिश्चित गरेको छ। र अब हाम्रो सम्पूर्ण ध्यान यो आयोजनालाई समय सीमाभित्र सम्पन्न गर्नेतर्फ हुनुपर्दछ। यो आयोजनाको सफलताले मलाई लाग्दछ स्वत यी तमाम भ्रमहरू नेपाली समाजमा सिर्जना भएको थिए, त्यो भ्रम आफसे आफ समाप्त भएर मलाई लाग्छ यो विकास र सहयोग सम्बन्धमा नयाँ अध्याय प्रारम्भ हुनेछ। अमेरिकी सरकारसँग मात्रै होइन कि अन्य सरकार र चाहिँ दातृ निकायहरूसँग पनि त्यो अध्याय प्रारम्भ हुनेछ भन्ने मलाई लागेको छ। अन्तिममा फेरि पनि म सम्पूर्ण नागरिक समाज, दलहरू, अन्तर्राष्ट्रिय समुदाय सबैले यो जुन धैर्यताका साथ यो विषयलाई चाहिँ सकारात्मक हिसाबले चाहिँ टुङ्गो लागोस् भन्ने जुन अपेक्षा सबैतर्फबाट आएको थियो, त्यो अनुरूप अहिले निर्णय आएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो यसको चाहिँ सफलतामा हामी सबै सहभागी हौँ। संसदले पनि यसलाई चाहिँ अनुगमन अवश्य पनि गर्ने नै छ र हामीले चाहिँ जुन स्पिरिटमा यसलाई पास गरेका छौँ त्यही स्पिरिटमा यो लागू हुनेछ। नेपालको संविधान अनुरूप हुनेछ। नेपालको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइटदेखि यो लेखा परीक्षण लगायतका कुराहरू सुनिश्चित हुने प्रबन्ध यसमा छ र उहाँहरूको यो व्याख्यात्मक घोषणामा पनि उल्लेख छ। उहाँहरूले दिएको हामी नेपाल सरकारले पठाएको जुन क्वेरी छ त्यसको उत्तरमा पनि आएको छ र मलाई लाग्दछ यही स्पिरिटमा हामीले यसलाई लिनुपर्दछ र आगामी दिनमा पनि नेपाली काङ्ग्रेस पार्टीले अझै काहीँ कतै दुविधाहरू, अब नेपालको संसदले नै के गर्यो, गलत गर्यो कि भन्ने काहीँ कतै त्यो भ्रम रहेको छ भने पनि त्यसलाई हामी चिर्न तयार छौँ। नेपाली काङ्ग्रेस पार्टी अभियानका साथ जनताको बीचमा जानेछ, अन्य दलहरू पनि जानुहुनेछ भन्दै फेरि पनि यो सम्झौतालाई संसदले जुन ओन गरेको छ, पारित गरेको छ, त्यसपछि फेरि नेपाल र नेपाल सरकार हाम्रा जति पनि देशका महत्त्वपूर्ण विषयवस्तुहरू छन्, निर्णय गर्नुपर्ने कुराहरू छन्, कामहरू छन्, त्यतातिर हामी केन्द्रित हुन पाउनेछौँ र यो यसमै सम्पूर्ण नेपाली जनमानस जुन केन्द्रित थियो त्यसबाट आफ्नो काममा पनि हामी केन्द्रित हुन सक्नेछौँ भन्दै तपाईँहरूको उपस्थितिको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद जय नेपाल।
डाक्टर साहब, के प्रश्न छ, जस्तै तपाईँले भन्नुभयो गठबन्धन जोगायौँ पनि भन्नुभयो, अब चुनावहरू पनि आउँदैछ, पहिलो त स्थानीय तहको चुनाव छ, चुनावी तालमेलको कुरो चाहिँ के हुन्छ?
केही तपाईँहरूको प्रश्न छ भने? मैले जोगाएँ नजोगाएँ भनेर मैले बोलेकै छैन। यो गठबन्धन त सधैँ छ, तपाईँले नै भनेको कुरा हो होइन। गठबन्धन पनि छ, हामीले भनेका थियौँ, पहिल्यैदेखि भन्दै आयौँ। यो गठबन्धन आफ्नो ठाउँमा छ, एमसिसी अन्तर्गत आउने सहयोग आफ्नो ठाउँमा छ। यसकै गुण दोषको आधारमा हामी निर्णय गरौँ र त्यहाँ उभियौँ भनेका थियौँ र हामी एकै ठाउँ उभिएका छौँ र हाम्रो गठबन्धन पनि जारी छ।
एमसिसी परियोजना संसदबाट अनुमोदन त भयो डाक्टर साहब, तर के छ भने जुन किसिमले यो सामाजिक रूपमा अथवा भनौँ न नेपाली समाजमा यस विषयका जुन किसिमका भ्रमहरू छन् त्यसले अब यो कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि त्यो विद्युत प्रसारण लाइन निर्माण हुँदै गर्दा चाहिँ अवरोधहरू आउन सक्ने त्यतिकै ठुलो सम्भावना छ। किनभने समाजमा त अहिले पनि अमेरिकी सेना आउँछ यो भनेर यावत किसिमका भ्रमहरू छन्। यसमा चाहिँ सरकारले अब भनौँ न र नेपाली काँग्रेस सरकारको नेतृत्वकर्ताको हिसाबले नेपाली काँग्रेस र सरकारले चाहिँ कसरी अब यो भ्रमलाई चिरेर त्यो जग्गा अधिग्रहणदेखि लिएर सबै काम अगाडि बढाउन कसरी काम गर्छ?
हेर्नु, पहिलो कुरा त मैले अघि पनि भने, नेपाली काँग्रेस निरन्तर रूपमा काहीँ कतै भ्रमका बादलहरू बाँकी छन् भने त्यसलाई पनि हटाउने हामी काममा लाग्छौँ। गठबन्धनमा रहेका दलहरू पनि लाग्नुहुनेछ, विपक्षी दल उहाँहरू यसमै प्रक्रियामा सामेल भएर उहाँहरूले नै संसद सचिवालयमा दर्ता गर्नुभएको छ, उहाँहरूले पनि लाग्नुहुनेछ। सबै।